जेठी श्रीमतीले अब विवाह दर्ता गर्न दिनुहुन्छ उहाँले?
अब दिन्छु भनेर उसले नि।
ल हजुरलाई बधाई छ, एकदम राम्रो खुसी छ। हाम्रो राजाहरूको एकदम इमान्दारी राख्नु पर्छ ल राजा।
ओके राजा, हस्।
त्यो कागजले त नथाम्ला नि त, तपाईँले कागज गर्नु होला होइन?
किन कागजले नथाम्नु, थाम्छ नि।
कागजले थाम्छ?
मकवानपुर बाह्रको ठकुरी सङ्घको अध्यक्ष।
हजुर हुन्छ
म उता।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते। हजुर,
तपाईँको नाम भनिदिनु दर्शकहरूलाई।
नाम कपुर बाम,
हजुरको चाहिँ मुगु कुन ठाउँ हो, जिल्ला चाहिँ मुगु जिल्लाको कुन ठाउँ हो घर चाहिँ?
मुगु जिल्लाको तालचो एयरपोर्ट।
तालचा एयरपोर्टको छेउमा छ।
हजुर,
ए, हजुरको बाबा आमाको नाम चाहिँ?
बाबाको नाम मोहनबहादुर बाम, आमाको नाम धनलक्ष्मी बाम।
हजुर। ए, तपाईँ चाहिँ कुन छोरा हुनुहुन्छ नि बुबा आमाको?
म एक्लो छोरा हो।
ए, तपाईँ र इलामको दानाबारीकी एकजना चेली कतारमा कसरी भेटघाट भयो तपाईँहरूको दुवैजनाको?
अब मैले त्यही हो, टिकटक बनाउने क्रममा एक अर्को माथि फलो भइरहन्थ्यो, बिस्तारै चिनजान साथी भयो अनि कुराकानी हुन्थ्यो, बिस्तारै बिस्तारै भेटघाट नि अब रिलेसन नै बढ्दै गयो, त्यसरी नै भयो।
हजुर। ए, टिकटकबाट तपाईँहरूको रिलेसन बस्यो होइन?
हजुर
जस्तै एउटा प्रेममा प्रेमको के अरे सम्बन्धमा, प्रेम सम्बन्धमा तपाईँहरूको टिकटकबाट रिलेसन बस्यो।
हजुर,
त्यस पश्चात तपाईँहरूको भेटघाट कसरी भयो इलामको दानाबारीकी एउटा पीडित चेलीसँग?
भेटघाट त्यही टिकटकबाट नै भएको। अब
टिकटकमा कुराकानी पनि हुन्थ्यो हजुरहरूको, म्यासेज ओहोरदोहर हुन्थ्यो?
इनबक्समा गयो, कुराकानी हुन्थ्यो अनि त्यही हो।
हजुर, त्यहीँबाट कुराकानी भयो।
हजुर
पहिलो भेट कसरी भयो तपाईँहरूको? कतारको त्यस्तो स्ट्रिक्ट कन्ट्री साउदी र कतारलाई मानिन्छ होइन, कतार पनि स्ट्रिक्टै होला नि होइन?
हो,
कसरी भेटघाट भयो त इलामको चेलीसँग तपाईँको?
मैले इनबक्समा उसलाई म्यासेज गरेको थिएँ अनि यस्तो यस्तो भेटौँ न त अब भनेर, अनि ऊ पनि निस्किन मानेको थिएन।
हजुर
अनि मैले गाडी नै लगेर गएको।
हजुर। ए, तपाईँ चाहिँ के ड्राइभिङ काम गर्नुहुन्थ्यो?
उस नै म सेल्सम्यान मसिन भाइजर हो।
ए, सेल्सम्यानको।
हजुर,
अनि कहाँ भेट भयो तपाईँहरूको यसरी?
भेटघाट चाहिँ हाम्रो दुवा कलेजमा भएको।
ए अँ, त्यहाँ भेटघाट भएपछि तपाईँहरूको के भयो, सम्बन्ध कसरी गयो, नजिकको सम्बन्ध कसरी बस्न गयो?
त्यस्तै हो, अब गफ भयो, कुराकानी गर्दै रिलेसन बढ्दै गयो, त्यही नै हो।
हजुर। ए, तपाईँले त एउटा चेलीमाथि होइन, तपाईँले एउटा भनौँ एउटा गल्ती गरेको जस्तो महसुस गर्नुभएको छ कि छैन अहिलेसम्म?
महसुस त भइरहेछ, गल्ती पनि भइरहेछ नि त।
तपाईँहरूको सम्बन्ध कति समय बसेको छ? हामीलाई भन्नुभएको छ पीडितले होइन, इलामकी दानाबारीकी चेलीले भन्नुभएको छ हाम्रो 9 महिनासम्म रिलेसन बस्यो भनेर भन्नुभएको छ हो। 9 महिनासम्म तपाईँहरूको रिलेसन थियो?
हो, 9 महिनासम्म हो।
तपाईँ भेटघाट गर्न पनि जानुहुन्थ्यो उहाँलाई?
म जान्थेँ।
कुन कुन समय जानुहुन्थ्यो, महिनाको अथवा हप्ताको कुन कुन दिन जानुहुन्थ्यो उहाँलाई भेट्न?
हप्ताको महिनाको हप्ता त भेटघाट हुँदैन थियो, अब महिनामा कहिलेकाहीँ भेटघाट गरिन्थ्यो।
पछि तपाईँ उतै रुममै बस्नुहुन्थ्यो कि फाल्टो रुममा कसरी बस्नुहुन्थ्यो, कसरी भेट्नुहुन्थ्यो उहाँलाई?
भेट्न चाहिँ म गाडी लगेर जान्थेँ, अब ट्याक्सीहरू हुन्छ नि त, ट्याक्सी लिएर गइन्थ्यो उसलाई नि।
हजुर। हजुर। केही समय तपाईँ बस्नुहुन्थ्यो उहाँसँग?
हजुर
पछि रातै बिताउने होइन, केही समय चाहिँ बस्ने अनि भेटघाट गर्ने, अनि त्यहाँदेखि भेटघाट भएपछि तपाईँ फर्किनुहुन्थ्यो।
हजुर,
त्यो सम्बन्धले यहाँसम्म पुग्छ र सामाजिक सञ्जालमा यति साह्रो चर्चा परिचर्चा हुन्छ भन्ने कुरा तपाईँले कहिले सोच्नु भएको थियो?
अह यस्तो सोचेको पनि थिएन।
तपाईँले पनि थाहा पाउनु भयो नि त, 2 महिनाको चाहिँ प्रेग्नेन्सी गर्भवती भएको होइन, इलामकी चेली तपाईँसँग सम्बन्ध बस्यो र उहाँले पनि त्यहाँनिर पिसाब चेक गर्दा कतारमा बस्दाखेरि म यसरी प्रेग्नेन्ट भएको छु, हाम्रो गर्भ बसेछ भनेर उहाँले भन्नुभएको थियो अरे।
हजुर हजुर,
त्यति बेला तपाईँले चाहिँ के भन्नुभएको थियो उहाँलाई भन्नुहोस् त, उहाँले हामीलाई सेयर गर्नुभएको छ एउटा कुरा।
उसले त्यस्तो भन्दाखेरि मैले अब तिन कुरा चाहिँ सेयर भइरहेको थियो। त्यसको 4-5 एक हप्तापछि मलाई फेरि कम्पनीले घर पठाइदिइहाल्यो।
हजुर। तपाईँलाई पठाइदिइहाल्यो?
हजुर, कम्पनीले अब टाइममा सेलरी दिँदैन थियो, अब लफडा भइन्थ्यो त्यहाँ पनि कम्पनीसँग।
किन पठाइदिएर रहेछ कम्पनीले? हजुर।
अब टाइममा सेलरी काम मरिमरि गरेको पैसा नदिएको अब बोल्नै पर्थ्यो, बोल्दाखेरि अनि त्यही लफडा भएर घर पठाइदियो।
हजुर। कस्तो लफडा भनेको कस्तो लफडा भयो?
लफडा क्याम्पससँग परेको, अब स्यालेरी किन टाइम टाइममा स्यालेरी नदिँदा अब यस्तो कुराकानी हुँदाखेरि।
ए हजुर। ए, त्यहीमा तपाईँहरूको लफडा भयो।
हजुर,
झगडा अरू साथीहरूसँग कि कम्पनीसँग झगडा भएको थियो त्यति बेला तपाईँ आउने बेला?
कम्पनीसँग भएको, साथीहरूसँग होइन।
ए, कम्पनीसँग। अनि तपाईँले यसरी होइन एउटा अबला एउटा अबोध नारीमाथि तपाईँले गल्ती गरिराख्नु भएको छ होइन, जो पीडित छिन्, अनि तपाईँ घरमा आएपछि नेपाल आएपछि पैसा पनि पठाइ माग्नु भयो अरे, कतिपल्ट पठाइदिनु भयो उहाँले?
पैसा एक दुईचोटि मात्र पठाएको मैले, उसले म आउँछु लिन आउँछु भनेर अब।
उहाँले पठाइदिनु भयो।
हजुर।
अनि फेरि काठमाडौँ आउनुभएछ, काठमाडौँ आएर 4-5 दिन बस्नुभएछ उहाँ होइन।
हजुर।
त्यति दिनसम्म उहाँको परिवारलाई पनि उहाँले भन्नुभएको रहेनछ। अनि म तँलाई लिन आउँछु, पैसा पठाइदिएँ भनेर काठमाडौँबाट पनि पठाइदिनु भएको छ उहाँले। पैसा कति पठाइदिनु भएको थियो उहाँले?
जम्मा कति 8-10 हजार पठाइदिएको थियो।
10,000 जति पठाइदिनु भएको थियो। अनि तपाईँ किन काठमाडौँमा चाहिँ लिन नआउनु भएको उहाँलाई, के भयो?
म लिन जानलाई रेडी थिएँ, उता फेरि मेरो अर्कै समस्या, मलाई समस्या भन्दा नि उता म घुम्न गइरहेको थिएँ फ्यामिलीसँग।
हजुर, के समस्या थियो त्यस्तो? ए अँ, तपाईँको फ्यामिली पनि छ, अर्को फ्यामिली पनि छ, भनेपछि जेठी श्रीमती पनि हुनुहुन्छ, बच्चा बच्ची कतिवटा छ?
छ बहिनी। हजुर। एउटा छोरी छ।
अनि अब तपाईँको फ्यामिलीले पनि थाहा पाउनुभयो होला तपाईँको यसरी तपाईँले चाहिँ कतारमै बस्दाखेरि एउटा इलामको दानाबारीकी चेलीलाई चाहिँ गर्भ बसाएको अनि एउटा अवैध काम गरेको, त्यो थाहा पाउनुभयो तपाईँको फ्यामिलीले? थाहा पाइसक्नु भएको छ?
अब उसले मिडियामा गइसकेपछि फ्यामिलीहरूले त थाहा पाइहाल्छन्।
के भन्नुभयो पहिलोपटक भिडियो हेरेर, तपाईँको भिडियो हेरेर के भन्नुभयो तपाईँको श्रीमतीले?
अब उसले पनि अब गल्ती भइहाल्यो, केही छैन, अब दुइटैजना मिलेर बसौँला भनिरहेछ।
यो सम्भव होला त तपाईँहरू दुइटै श्रीमतीलाई मिलाएर राख्न सम्भव होला तपाईँले?
सम्भव त भइहाल्छ नि, किन नहुनु।
सम्भव हुन्छ।
हजुर।
जस्तो तपाईँको अहिले के छ, तपाईँ दुइटै श्रीमतीलाई मिलाएर राख्न सक्नुहुन्छ अब यहाँदेखि उता?
हजुर। सकिन्छ दुइटै श्रीमतीलाई मिलेर राख्नु, घर पनि दुइटा घर छ।
हजुर,
उसले जे भन्दा नि अब दुइटैलाई अब गल्ती भइहाल्यो, अब मिलाएर राख्नु परिहाल्यो।
कति भाइ हुनुहुन्छ तपाईँहरू परिवारमा उता?
भाइ चाहिँ अरू कोही छैन, म एक्लो हो।
तपाईँ एउटा छोरा मात्रै, अनि तपाईँको चेलीहरू
हजुर। एउटा बहिनी एउटा दिदी।
त्यति हुनुहुन्छ।
हजुर।
दुईवटा घर छ, दुईवटा घरमा एउटा श्रीमती जेठीलाई अर्कोमा, कान्छीलाई अर्कोमा राख्ने योजना गर्दै हुनुहुन्छ।
अब त्यही हो, डिसिजन नै त्यही छ।
तपाईँहरूलाई गाउँलेहरूले के भन्नुभयो त्यो भिडियो आयो जब सामाजिक सञ्जालमा आयो होइन, अनलाइन टेलिभिजनमा आयो, ती विभिन्न मिडियाहरूले बजाए,
अब गाउँलेहरूले त नराम्रो भनिहाल्छन्।
अनि तपाईँले त्यति बेला के सम्झिनु भयो कि मैले एउटा चाहिँ अबोध चेलीलाई होइन, एउटा निर्दोष चेलीलाई मैले कतारमा बस्दाखेरि गर्भवती बनाएको थिएँ, अब मैले उसलाई विवाह गर्नुपर्छ भनेर तपाईँले त्यति बेला सम्झिनु भएन, घरमा ल्याउनुपर्छ भनेर?
हजुर। सम्झिनु त सम्झेको, अब मलाई नि थाहा थियो। अब बिचमा मेरो उता त्यस्तै समस्या आइपऱ्यो, म कन्ट्याक्ट।
अनि एउटा अनलाइन टेलिभिजनमा तपाईँले चाहिँ फोन इनमा तपाईँले आफ्नो इन्टरभ्यू दिनुभएको थियो होइन, त्यति बेला इन्टरभ्यू दिँदाखेरि अनि तपाईँ 2 दिनभित्रमा आउँछु म लिन भनेर तपाईँले भन्नुभएको थियो, अनि तपाईँ किन नआउनु भएको त्यति बेला?
हजुर। हजुर। म आउनलाई रेडी भएको थिएँ, अब फ्यामिलीहरूले नि फोनसोन खोजिदियो, कहाँ जान्छस् यस्तो त्यस्तो।
किन खोज्नु
अब फ्यामिलीले फोन खोज्न कारण उसलाई अब चाहिँ उसलाई नै यता मगाउन त अर्काको ठाउँमा किन जान्छस्, तँलाई मारकाट गर्छ यस्तो त्यस्तो।
भनेर फ्यामिलीले भन्नुभयो।
हजुर।
अनि कसरी मार्छ होला र मान्छेले मान्छेलाई मार्छ होला र? हाम्रो देश नेपालमा त्यस्तो मार्ने कानुन त छैन होला होइन?
त्यही पनि अब अर्काको ठाउँमा डर त हुन्छ नि, त्यही भएर।
भनेपछि डराएर तपाईँ नआउनु भएको, फ्यामिलीले फोन खोसिदियो।
हजुर। हजुर।
किन फोन चाहिँ बारम्बार आउने, तपाईँलाई टर्चर हुने अथवा के हुने थियो र तपाईँले फोन खोस्यो?
अब टर्चर त गल्ती छ, अब टर्चर जताततैबाट टर्चरिङ गरिरहेको थियो।
सबैतिर टर्चर आएको थियो।
हो।
तपाईँको फ्यामिलीहरूले कहाँ कहाँबाट होला, तपाईँको आफ्नो आफन्त होला होइन, ठकुरी वंशको चाहिँ अध्यक्षहरू होला, ठुल्ठुला मान्छेहरू होला, उहाँहरूले तपाईँलाई के भन्नुभयो फोन गरेर सम्झाउनु भयो?
हजुर। हजुर, सम्झाइरहेको थिएँ, अब स्वीकार्नै पर्छ, होइन भने सजाय भोग्नुपर्छ भने। हजुर राजा भन्नु।
म हेरेर भला म हजुरको खुसी एकदम खुसी लाग्यो। उहाँदेखिबाट के अरे गुल्मीबाट आउनुभयो होला,
हजुर।
एकदम खुसी लाग्यो। हाम्रो सबैजनाहरूको त एकदम लगनशीलता इमान्दारी छ भन्ने कुरो त मैले थाहा पाएँ कि हजुरको
हजुर।
एकदम खुसी लाग्यो।
हजुर।
ल हजुरलाई एकदम शुभ ऊ छ। हजुर कतारमा बस्नुभयो भने मैले यहाँ युट्युब हेरेको थिएँ होइन,
हजुर।
हाम्रो ठकुरीहरूको अर्कै इमान्दारी लगनशीलता हुन्छ भन्ने कुरा मैले त्यो सोचिरहेको थिएँ यहाँ युट्युबमा हेरेर होइन, एकदम खुसी लाग्यो।
हजुर।
ल हजुरलाई बधाई छ, एकदम राम्रो खुसी छ। हाम्रो राजाहरूको एकदम इमान्दारी राख्नुपर्छ। ल राजा,
ओके राजा, हस्।
मेरो नम्बर यही हो होइन, 98451
ओके।
9845136205 हो होइन। म मकवानपुर बाह्रको ठकुरी सङ्घको अध्यक्ष।
हजुर। हुन्छ राजा।
म उता हजुर गाउँतिर नै गएको छु। म
ए जानुभएको छ?
गएको छु, म उहाँ कञ्चनपुरसम्म पुगेको छु हाम्रो ठकुरी समाज सङ्घको बेलामा।
हजुर।
मलाई खुसी लाग्यो हजुर।
हुन्छ राजा, हस्।
अध्यक्षज्यू तपाईँ र भाइ अहिले अन्तर्वार्तामा हुनुहुन्छ, हामी रेकर्ड गर्दैछौँ, रेकर्ड गर्दैछौँ है, हजुरले केही कुरा भाइलाई राखिदिनु होला।
हजुर ल हजुर, ल ल राजा, ल एकदम इमान्दारी त गरिदिनु ल राजा।
हस्।
हस् ल ल भाइ, ल बिहान मलाई हजुरको नम्बर म्यासेज गरेर पाइदिनु होला हजुर। ल राजा,
हुन्छ राजा, हस्।
ल मेरो नम्बर 9845136205। ल राजा।
हस् हस्, म उहाँ उसकोबाट लान्छु नि राजा।
ए हस्, हजुरको मेसेज मलाई पठाइदिनु नम्बर मलाई मागेर ल।
हजुर
मेरो नम्बर ए ल ल हजुर, ल ल बाई, गुड नाइट।
हस् राजा, thank you.
तपाईँलाई कस्तो लाग्छ कि इलामको दानाबारीको एउटा चाहिँ पीडित चेलीलाई मैले यसरी प्रेग्नेन्ट बनाएको छु, गर्भवती बनाएको छु, यो मेरो बच्चै हो, मेरो 100% बच्चा हो, अरूको होइन भन्ने तपाईँले त्यो सोचिराख्नु भएको छ कि अथवा तपाईँले कस्तो अर्को ब्लेम लाउन आँट्नु भएको?
नै मैले त्यस्तो अरू चाहिँ सोचेको छैन, आफ्नै बच्चा हो भनेर सोचिरहेको छु।
तपाईँले आफ्नै बच्चा हो भनेर सोचिराख्नु भएको छ।
हजुर।
तपाईँले पछि गएर उहाँलाई चाहिँ धोका दिने अथवा केही गर्ने गर्नुहुन्छ कि हुँदैन?
नै पछि अब गएर धोका सोका दिने त्यस्तो काम चाहिँ हुँदैन मबाट।
होइन, अब मिडियामा मेरो बेइज्जत गरिस्, मिडियामा मलाई बोलाइस्, खोजिस्, मेरो बारेमा भनिस्, तैँले यसो गरिस् त्यसो गरिस् भनेर तपाईँले अब यी चेलीलाई, इलामकी चेलीलाई उता मुगुमा लगेर तपाईँले होइन शारीरिक यातना र मानसिक यातना दिने काम गर्नुहुन्छ कि हुन्न? अब
नै त्यस्तो गर्दैन।
त्यो गर्नुहुन्न।
अह
यदि त्यो गरेको माइती पक्षले र हामी मिडियाकर्मीहरूले थाहा पायौँ भने तपाईँ कस्तो भागीदारी बन्न सक्नुहुन्छ त्यति बेला?
त्यतिखेर अब त्यस्तो दुःख दिए उ गऱ्यो भने अब कानुनले जे सजाय दिन्छ त्यो भोग्न तयार हुन्छु।
तपाईँ भोग्न तयार हुनुहुन्छ।
हजुर।
तपाईँ हिजो आउनुभयो होइन, मुगुबाट आउनुभयो, तपाईँको अब तपाईँले आफ्नो कान्छी श्रीमतीको रूपमा तपाईँले स्वीकार गर्नुहुन्छ होइन?
हजुर। हजुर। हजुर।
के छ त जेठी श्रीमतीले अब विवाह दर्ता गर्न दिनुहुन्छ उहाँले?
अब दिन्छु भनेर उसले नि पठाएको, अब लिएर आउनु त, अब गल्ती भइहाल्यो मिलेर बसौँ ल भनेर।
ए उहाँले नै लिएर आइज भन्नुभएको थियो, अनि भरे तपाईँले लिएर जानु होला उहाँलाई होइन, भरे फेरि तपाईँको श्रीमतीले भुत्ल्याउने काम गर्यो भने, समाज भेला पारेर तपाईँको चाहिँ उयो गर्यो भने।
हजुर। हजुर। छैन, त्यस्तो गर्दैन, ऊ पनि अनपढ छैन, अब उसले नि त्यस्तो गर्दैन।
उहाँले कति पढ्नुभएको?
उसले इन्टर क्लियर हो उसको।
इन्टर क्लियर गर्नुभएको।
हजुर।
मान्छेहरू र महिला अधिकार कर्मीहरू त्यहाँ राखेर अनि बहुविवाहमा तपाईँलाई मुद्दा हालेर मुगुको चाहिँ कपुर होइन भनेपछि तपाईँको नाम बज्यो, त्यस पश्चात मात्रै तपाईँले सम्पर्क गर्नुभयो नि, त्योभन्दा अगाडि चाहिँ किन सम्पर्क नगर्नु भएको तपाईँले यी पीडितलाई?
नै त्यस्तो छैन। हजुर। त्योभन्दा अगाडि मसँग फोनहरू फुटाइसकेको थिएँ, अब ती कन्ट्याक्ट विहीन थियो।
अनि काठमाडौँमा आएर त तपाईँलाई त तपाईँको कान्छी श्रीमतीले होइन, जो अहिले पीडित छिन्, उहाँलाई तपाईँले कान्छी श्रीमतीको रूपमा स्वीकार गरिसक्नु भएको छ होइन?
हजुर।
काठमाडौँमा उहाँले आएर चाहिँ तपाईँलाई फोन गर्नुभएको अरे, आउनुहोस् मलाई लिन आउनुहोस् भनेर उहाँले अनुरोध गर्दाखेरि तपाईँ किन नआउनु भएको त्यहाँनिर जाने?
म आउनलाई रेडी भइसकेको, टिकट सिकट काटी पनि सकिरहेको थिएँ।
हजुर, टिकट काटिसक्नु भएको थियो, अनि किन तपाईँ ब्याकअप हुनुभयो, फेरि फर्किनु भयो?
हजुर। फेरि ब्याकअप हुनको कारण के छ कि अब त्यसमा म लगभग उहाँ नेपालमा झरिसकेको थिएँ। अब मिडियामा यस्तो छ यस्तो छ भनेर अङ्कलहरूले भन्यो, मेरो मान्छेहरू नेपालगञ्जमा पनि छ। अनि त्यसमा त्यस्तो सुनाउँदा बित्तिकै अनि मलाई नै डर लाग्यो।
हजुर, सबैले तपाईँलाई सुनाउनु भयो।
म प्लेन चढेर 2 बजेको फ्लाइटमा मुगु गइदिएको।
मुगुबाट फ्लाइटमा तपाईँ नेपालगञ्ज आउनुभयो, त्यस पश्चात तपाईँ नाइट बसमा चढेर अहिले भर्खरै
हजुर। नाइट बसमा नै त्यही पछिल्लो दिन 2 बजेको फ्लाइटमा म मुगु झरिहालेँ।
त्यही मुगुबाट झर्नुभयो।
हजुर।
भनेपछि झापा चाहिँ अहिले तपाईँ नाइट बसबाट आउनुभयो।
हजुर। हिजो नाइट चढेको, बिहान फेरि अर्को बस पक्रिएर आएको उता नारायणघाटबाट।
ए किन बिचमा बिग्रियो बसहरू?
गाडीहरू पनि त्यस्तै समस्या छ अब।
यसरी गाडी बिग्रेको जस्तै तपाईँको सम्बन्ध पछि बिग्रिने त होइन यी इलामकी चेलीसँग?
होइन, त्यस्तो हुँदैन।
यदि त्यस्तो भइदियो भने माइती पक्षले कस्तो के के कारवाही गर्दा तपाईँलाई
माइती पक्षले जे गर्दा नि त्यो भोग्न तयार हुन्छु।
भोग्न तयार हुनुहुन्छ?
हजुर।
इलामको चेलीलाई, यी पीडित चेलीलाई यदि तपाईँले होइन भोलि धोका दिने अनि म होइन तेरो श्रीमान म होइन, त पनि होइन, तँलाई म स्वीकार्दिनँ, तँलाई मैले ल्याउन मात्रै आएका थिएँ भनेर तपाईँले भोलि तलमाथि भवितव्य गर्नुभयो भने तपाईँ कस्तो कस्तो सजाय भोग्न तयार हुनुहुन्छ?
जस्तो सजाय दिन्छ त्यस्तै भोग्न तयार हुन्छु।
तपाईँ अहिलेसम्म झगडाहरू गर्नुभएको छ कोही कतैसँग?
छैन, झगडा गरेको मेरो कुनै रेकर्डै छैन। अस्ति मात्र एउटा अलिअलि परेको थियो।
यता नेपाल आइकन पऱ्यो बस
हजुर। यस्तो मेरो रेकर्डहरू कुनै छैन। पहिलोचोटि गल्ती भएको भनेको यो।
यही तपाईँले इलामकी चेलीलाई तपाईँले होइन पीडित बनाउनु भएको छ, यो एउटा तपाईँको पहिलो गल्ती भयो।
हजुर।
योभन्दा अगाडि गल्ती गर्नुभएको थियो तपाईँले, यस्तो कामहरू गर्नुभएको
छैन, योभन्दा अगाडि मेरो कुनै रेकर्ड नै छैन।
कुनै रेकर्ड छैन है?
हजुर।
जस्तो माइती पक्षले भन्नुभएको छ हाम्रो छोरी चेलीलाई चाहिँ कपुर बमले मुगु लगेर मार्लान्, काट्लान्, फ्याँक्लान्, उनको जेठी श्रीमती पनि रहेछन्, यिनले बिचली पार्लान् भनेर माइती पक्षले भनिराख्नु भएको छ होइन?
हजुर।
तपाईँको सासू ससुरा पनि अनलाइनमा बोल्नु भएको छ, हामीसँग कुराकानी गर्नुभएको छ, उहाँले भोलि केही पार्ला तलमाथि पार्ला, हामी एकदम डराइरहेछौँ भनेर भन्नुभएको छ।
हजुर।
यो विषयमा प्रश्न पारिदिनुहोस् उहाँ।
नै म पनि मान्छे हो नि, अब आफ्नो बुढी भइसकेपछि स्वीकारिसकेपछि मैले नि बुझ्छु नि, कहाँ काट्ने मार्ने हान्ने गर्छु नि त अर्काको छोरी लगेर।
यो यो पहिलो घटना बन्यो होइन, विदेशमा बसेर चाहिँ आउने युवा युवतीहरू यसरी माया जालमा फँसिएपछि अनि माया जालमा फँसिएर पछाडि यसरी चाहिँ यो घटना दुर्लभ घटनाको रूपमा पहिलो इतिहासकै रूपमा चाहिँ पहिलो घटना बन्यो है।
हजुर हजुर
पहिलो घटनाको रूपमा पात्र तपाईँ र तपाईँको कान्छी श्रीमती बन्नुभएको छ होइन।
हजुर
अब यी यस्ता घटना विदेशमा जाने विदेशी नेपाली र नेपाली युवा युवतीहरूको घटना नहोस् भन्नको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। एकचोटि अब गल्ती भइहाल्यो, अब अरू कुनै कन्ट्री गयो भने अब आइन्दा यस्तो हुँदैन, सचेत भइसकेँ।
त्यसो भन्न चाहनुहुन्छ। अन्त्यमा तपाईँको कुरा राखिदिनुहोस्, तपाईँको कान्छी श्रीमती र जेठी श्रीमतीलाई कसरी मिलाएर राख्नुहुन्छ?
अब जेठो श्रीमतीले नै भनिरहेछ लिएर आउनु न त, दुइटै मिलेर गरेर केही गरेर खाम्ला अब भनिरहेछ, त्यही नै।
त्यो कागजले त नथाम्ला नि त, तपाईँले कागज गर्नु होला होइन,
किन कागजले नथाम्नु, थाम्छ नि।
कागजले थाम्छ?
हजुर,
यदि थामेन, त्यो कागजले थामेन भने तपाईँ के गर्नुहुन्छ त्यति बेला? माइती पक्षले कस्तो कारबाही गर्दा हुन्छ?
माइती पक्षले जस्तो कारबाही गर्दा नि हुन्छ।
धेरैले भन्ने गर्छन् होइन, काम बिगार्छन्, कोही बेला केही युवाहरूले बिगार्छन्, युवतीहरूले बिगार्छन्, अनि त्यस पश्चात हुन्छ म स्वीकार्छु मेरै श्रीमती हो म लान्छु भनेर कतिपय कागजी प्रक्रिया पनि कानुनी रूपमा गरेका छन्, तर पछि गएर ती श्रीमतीलाई आफ्नो मान्छेलाई दुःख दिने काम गरेका छन् होइन।
हजुर,
पश्चिमका केही केही ठाउँ त यस्ता ठाउँ पनि छन्, धेरै यता पूर्वका मान्छेहरू डराउँछन् है। एकजना त्यहाँ दलित परिवारका एउटा युवालाई 7जना गाउँलेहरूले मारिदिए होइन, त्यो घटना पो घट्ने हो कि भनेर धेरै डराइराख्नु भएको छ माइतीहरू।
नै मान्छे सबै उस्तै कहाँ हुन्छ र, अब एकचोटि सचेत, एकचोटि दिमागमा बसिसक्यो भने सधैँ उस्तै कहाँ हुन्छ र।
तपाईँ अब यहाँ इलामको चेलीलाई होइन, तपाईँ आफ्नो गाउँ आफ्नो घर मुगु लगेर हातपात पनि गर्नुहुन्न तपाईँले, अब मानसिक टर्चर
हजुर, अब किन आफ्नो मान्छे भइसक्यो, आफूले स्वीकारिसक्यो, हातपात गरेर के छ त, किन गर्नु?
झगडा सगडा केही पनि गर्नुहुन्न तपाईँ है। अब यदि लोग्ने सस्ने अनि तपाईँको जेठी श्रीमती र तपाईँले अहिले भर्खरै इलामको यो चेलीलाई तपाईँले घर लाँदै हुनुहुन्छ, घर लगे पछाडि तपाईँहरूको झगडा भयो र माइती पक्षले यी झगडा भएको सुने भने तपाईँले के भन्नुहुन्छ त्यति बेला?
अह नै त्यस्तो झगडा सगडा कहिले हुँदैन।
झगडा कहिले पनि हुँदैन, तपाईँ मिलाएर राख्न एकदम सक्षम हुनुहुन्छ।
हजुर हजुर,
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब गल्ती भइहाल्यो दर्शकहरूलाई त्यही नै भन्छु।
गल्ती भयो होइन, म एक्सक्युज माग्छु, मेरो श्रीमती स्वीकार्छु भन्न चाहनुहुन्छ?
हजुर हजुर।